गरिबहरूले आफ्नो जीवनयापन कसरी गरिरहेको छ, गरिबहरूको जीवनलाई शोषणहरूले कसरी चाहिँ तिनीहरूको श्रममाथि लुटिरहेको छ। आज चाहिँ संस्कृति, सम्पदा, भाषा, लिपि, संस्कारहरू यिनीहरूले चाहिँ कसरी चाहिँ नदेखिँदो पाराले हस्तक्षेप गरिरहेका छन्। नेपालका सयौं थुका फुलका हामी भन्ने फुलहरू फुलाउनु पर्छ भन्छ राष्ट्रिय गानामा, तर एउटा फुल मात्रै फुलाउँछ। एउटा फुलहरू कसरी फुलाउँछ भने एउटा समुदायको मात्रै फुल फुल्छ, दलितहरूको फुल फुल्दैन, लिम्बूहरूको फुल फुल्दैन, तमुवानहरूको फुल फुल्दैन, मगरातहरूको फुल फुल्दैन, तामाङहरूको फुल फुल्दैन र तमाम मधेस, थारुवाट र पिछडिएको वर्गहरूको चाहिँ फुल कहिल्यै फुल्दैन। त्यसैले गर्दाखेरि सबैको फुल फुल्नुपर्छ, सबैको एक एक खालको सबै चाहिँ राष्ट्रहरू चाहिँ राष्ट्रियता नेपालमा भएका सबै जात जातिहरूको राष्ट्रलाई हेर्ने राष्ट्रियताहरूको चाहिँ एक हुनुपर्छ भन्ने कुरा हो।
होइन, आफ्नो भाषा भन्नु न भनेको।
त्यसैले गर्दा म के भन्न चाहन्छु भने मैले उम्मेदवारी दिनुको मुख्य कारण के हो भने फुङलिङ नगरपालिकालाई कसरी चाहिँ अगाडि बढाउने र फुङलिङ नगरपालिका मात्रै नभएर ताप्लेजुङ दुर्गम क्षेत्रलाई नै कसरी चाहिँ अगाडि उनीहरूको जीवनयापनको लागि घाँसपास कपासको ग्यारेन्टी गर्नको लागि सरकारलाई एउटा नेपाल सरकारलाई नै ताप्लेजुङको एउटा नमुना क्षेत्र बनाउने मेरो सपना र मेरो टिमको सपना र तपाईहरूको पनि खाँचो हो।
पढाइ सुनाइदिनु।
तपाईहरूले साथ दिनुभयो भने त्यसको भविष्यको लागि म त्यसलाई पुरा गर्ने अडिट तपाईहरूमसँग व्यक्त गर्न चाहन्छु।
नानी।
मैले आज पनि भनेको छु, एमाले काङ्ग्रेसमा दिँदा दिँदा चुनाव दिँदा दिँदा भोट वर्षौं हान्नुभयो, एमालेलाई भोट हान्नुभयो, काङ्ग्रेसलाई भोट हान्नुभयो, माओवादीलाई भोट हान्नुभयो, तपाईहरूको जीवन जति खच्किँदै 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 गएको छ। यो बच्चाको के दोष, यो बालकको के दोष? यो बालक जन्मिने बित्तिकै विश्व ब्याङ्कको 50-55 हजार चाहिँ ऋण टाउकोमा छ। प्रत्येक नेपालीको, सयौं नेपालीहरूको, आज हामी धनी गरिब भन्नु भन्छौँ, तर प्रत्येक नेपाली चाहिँ गरिब छ। विश्व ब्याङ्कबाट 55,000 चाहिँ प्रत्येक नेपालीको टाउकोमा ऋण छ। आज कसले गर्दा? तपाईहरूले त श्रमिक गरेका छ, मैले विदेशमा गएर श्रमिक गरेर जिउ बेचिया छ,
हामी जस्तो त कसैले ऋण हुँदैन र नानी, राजालाई त ऋण हुन्छ र हामीले किन ऋण
कसैले भन्दैन।
सबैको ऋण छ।
हुँदैन नि? ऋण
त्यसो हुनाले चाहिँ किन ऋण बनाइयो भन्दाखेरि आज
होइन, राजालाई त ऋण हुन्छ र हामीलाई किन ऋण?
यिनीहरूको पद्धति अनुसार, यिनीहरूको सिस्टम अनुसार, यिनीहरूले गरेको व्यवहार अनुसार चाहिँ शोषण भएको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने आज हाम्रो सम्प्रदायमाथि, हाम्रो भाषामाथि, हाम्रो संस्कृतिमाथि फेरि हामीले भनिरहँदा ती समुदायहरूको पनि, बाहुनहरूको पनि, जनजातिहरूको पनि सबैको संरक्षण गर्नुपर्छ, तर बराबर हेर्ने आमाले छोराछोरीको माया बराबर हुनुपर्छ। तर त्यस्तो नभएको छ। यहाँ चाहिँ एउटा जातिको मात्रै फुल फुलाउने, अरू जातिहरू फुल नफुलेको अवस्था छ। हाम्रो जीवनयापन दिनदिनै खच्किँदै गएको छ। किन भन्दाखेरि हामी तिनीहरूको दलदलामा फसेको छौँ। त्योबाट त्यसलाई मुक्ति दिलाउनको लागि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, लिम्बुवान प्रान्तीय मञ्च नेपाल लगायत हामीले चाहिँ थरवार्ड, यहाँनिर चाहिँ दलित मुक्ति मोर्चा लगायत चाहिँ तपाईँको चाहिँ तामसालिङ, यी सबै 10वटा प्रान्तहरू मिलेर चाहिँ देशलाई चाहिँ समृद्धितिर लाने हाम्रो अडिट घोषणापत्रमा पनि छ।
नानी।
त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चुनावमा तपाईँहरूले होला एमाले, काङ्ग्रेसहरू, माओवादी होला, विभिन्न पार्टीहरू चाहिँ देशको अहिले मनी क्राइसिस भएको छ, पैसा आर्थिक क्राइसिस भएको छ, ब्याङ्कमा पैसा छैन। के को कारणले भन्दाखेरि चाहिँ राज्य सञ्चालन गर्ने क्षमता सक्षम मान्छे नभएको। नेपाली काङ्ग्रेसका सम्मानीय प्रधानमन्त्रीको बोली नै बुझिँदैन, केपी शर्मा ओली एमालेका नेता त उहाँ गफैले मात्रै गर्नुहुन्छ, प्रचण्डजी जनयुद्धको बन्दुकको भाषण मात्रै बोल्नुहुन्छ। हामीले नेपाली जनतालाई त के चाहिएको भन्दाखेरि त सबैलाई पढ्न पाउने, सबैले खान पाउने, सबैले रोजगार पाउने, सबैले चाहिँ भाषा लिपि संस्कार गर्न पाउने। आज तपाईहरुलाई दुःख लाग्छ होला, कहाँको पश्चिम यहाँको सिडिओहरू आउँछन्, यहाँका डिएसपीहरू आउँछन्, यहाँका कार्यालय प्रमुखहरू आउँछन्, यहाँका भाषा लिपि, यहाँको समाज कस्तो छ, यहाँका संस्कृतिहरू कस्ता छन्, उनीहरूलाई थाहा हुँदैन। यहाँ तपाईहरुले जाँड खाइरहेको तङ्बा र पाहुना हामी संस्कार गरिरहेको छौँ भने एउटा पुलिस आउँछ। हाम्रो त तङ्बा दिने चलन छ लिम्बूहरूको, एकले अर्कालाई संस्कार गर्ने, तङ्बा दिएर मजाले खाएर यसो जिस्क्यौली थत्यौली गर्ने चलन छ। तर एउटा पुलिस आएर ओइ भनेर तपाईहरुलाई धम्काउँछ, तर त्यो हाम्रो संस्कृतिमाथि तिनीहरूले दमन गरेको।
त्यो मान्छे माथि पढाउनै नआउने क्या।
त्यसैले गर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भने अब चाहिँ हामीले के गर्नु पर्यो भने तपाईहरु हामी सबै मिलेर हाम्रो संस्कृति नि जोगाउनु छ, हाम्रो मत पनि संरक्षण गर्नु छ, हामी एक हुनु पनि छ। हामी पोलिटिकल साइन्समा के भन्छ भने फुटाउँ हैन, फुटाउँ अनि फुटाउँ, फुटाएर चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको घरमा एउटा मान्छे घुस्यो, तपाईहरुको घरमा एउटा मान्छे पस्यो, तर घरको सबै वस्तुस्थिति बुझेर तपाईहरुलाई नै घरबाट निकाल्यो। यो हो हामीलाई गरेको। हामीलाई एकले अर्कालाई मिलाइयो, हामीलाई एकले अर्कालाई गरियो हैन, एकले अर्कालाई हामीलाई चाहिँ तपाईहरुलाई चाहिँ बाजायो, यता बजायो, एमाले काङ्ग्रेस भन्यो, अनि एमाले काङ्ग्रेसका साथीहरू चाहिँ कोठामा बसेर आज चाहिँ हामीले चाहिँ यिनीहरूलाई मूर्ख बनाइयो हौ,
यो फोटो बनाइसक्यो।
हैन, मूर्ख बनाइयो हौ भन्छन्। त्यसैले गर्दाखेरि हामी अब मूर्ख नबनौँ, हामी एउटा स्टेटमा जाउँ, हामी एक ठाउँमा उभियौँ अनि हामीलाई हेप्दैन। तपाईँ यसो गर्नुहोस्, एउटा अम्ला भाँचिन्छ, तर चारटा अम्लालाई यसरी भचाउन सकिँदैन। हामी एक हुनु पर्यो अनि हामीलाई कसैले केही गर्न सक्दैन। त्यसको नेतृत्व, त्यसको जिम्मेवारी म लिन्छु। र विकासका कुरा गर्छन् साथीहरू, तपाईँको कुलोमाथि रोड बनाएर हुन्छ? काहीँ संसारमा देख्नु भएको छ खोलामाथि पुल? त्यो पनि पहाडी इलाकामा। ताप्लेजुङ फुङलिङ नगरपालिकाले विकासको नाममा वीरेन्द्र चोकदेखि यसो गरेको सिमिटे पुलहरू देख्नुहुन्छ होला, तर त्यो खोला जाम्यो भने पानी कहाँ जान्छ? घर लडाउँदैन। कुलो जम्यो भने घर लडाउँदैन, त्यो नि खरे पुलले मान्छे बगाउँदैन। हो, यस्ता खालका धुवासे विकास चाहिँदैन। हामीलाई चाहिन्छ दीर्घकालीन विकास, हामीलाई चाहिन्छ सधैँभरि। हामीलाई पिच रोड हुनुपर्छ भने मापदण्ड अनुसारको पिच रोड हुनुपर्छ। पिच रोड कालो पत्रे दुई, तपाईँको दुई चाहिँ यतिको कालो पत्रे, अनि पानी पर्दाखेरि कालो पत्रे नै नहुने। यस्ता आँखा छारेर नेपाली जनताको खुन चुस्न पाइँदैन। हो, यसको विरुद्धमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अगाडि बढेको छ। त्यसको लागि तपाईहरुको साथ र सहयोग चाहिन्छ। र त्यसैले गर्दाखेरि म कोरियाबाट किन आउँदैछु भन्दाखेरि मलाई त्यो शोषण मन परेन। हुँदाहुँदै तपाई नेपाली जनतालाई जनमत संग्रहमा लगेर चाहिँ एमसीसी पास गर्नु पर्थ्यो। राष्ट्रघाती कामहरू चाहिँ उनीहरूले गरेको छ। नेपाली जनतालाई सोधेको छ? नेपाली जनतालाई सोधेको छ कि हामीले यो एमसीसी पास गर्नुपर्छ, राष्ट्रघाती सम्झौताहरू, सन्धि सम्झौताहरू चाहिँ गर्नुपर्छ पर्दैन भनेर चाहिँ सोधेको छ?
छिरा छिरा बस।
सोधेको छैन। त्यसैले गर्दा यो अवैध कामहरू राष्ट्रले गरिरहेको छ। त्यसको विरुद्धमा, त्यसको यी कामहरूको हामीले चाहिँ यसको एकले अर्कासँग हामी चाहिँ यसरी चाहिँ मिलेर अगाडि बढ्न सक्यौँ भने सम्भवतः हामी ताप्लेजुङलाई नगरपालिकालाई मात्र होइन, मैले त देशलाई हाँक्छु भनिरहेको छु। तपाईँहरूले साथ दिनु भने म देशलाई, सिङ्गापुर एकजना मान्छेले बनाएको छ, कोरिया एकजना मान्छेले बनाएको छ, जापान एकजना मान्छेले बनाएको छ। यहाँ कसैले बनाउनु पर्दैन। सिस्टम, कानुन र नीति यहाँका नेतृत्वहरूले हेरिरहेका छन्। यहाँका एमालेका नेताहरूले यत्रो सडकमा मान्छे हिँडिरहेको छ, कसरी भात खाइरहेछ, यिनीहरूलाई त काम लगाएर हाम्रो देश बनाउँ भनेर कहिले सोचेको छ यिनीहरूले? यिनीहरूलाई रोजगार, यिनीहरूको घरमा चुला कसरी बलिरहेछ भनेर एमाले कांग्रेसका माओवादी यतिका वर्षहरूसम्म सत्तामा छन्, यिनीहरूले कहिले सोचेको छ? यो राज्यले गर्नुपर्ने हो। घाँस पास कपासको ग्यारेन्टी राज्यले गर्नुपर्ने हो, रोजगारको ग्यारेन्टी राज्यले गर्नुपर्ने हो। राज्यले यो राज्य चाहिँ के छ भन्दाखेरि, आफ्नो कर्तव्यबाट टाढा छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो देशको खाँचो मलाई पनि छ। तपाईहरुले मेचीदेखि महाकालीका साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भने म देशलाई एउटा निर्णयमा लगेर देशलाई बनाउने नेतृत्व जन्मेको छु कि जस्तो लाग्छ। त्यसैले गर्दा तपाईहरुको साथ र सहयोग मलाई चाहिन्छ। तपाईहरुको आज जनमत दिनुहुन्छ, आज जनमत तपाईको उदाहरण म देखाइदिन्छु। युगेश भट्टराईलाई हामीले प्रतिनिधि सभाको चुनावमा जितायौँ। तिङबुङ पोखरी भनेको क्षेत्र नम्बर 1 मा पर्छ, सुन्नुभएको होला तिङबुङ पोखरी। तिङबुङ पोखरी भनेको लिम्बूहरूको एउटा तिङबुङ पोखरी भनेको ऐतिहासिक ठाउँ हो। पाथिभरा मुकुलुङ भनेर चिन्नुहुन्छ। मुकुलुङ भनेको चिन्ने हाम्रो इतिहास हो। यस्ता छाते ढुङ्गाहरू, तर आज यिनीहरूमाथि हिजो तपाईँको चाहिँ तिङबुङ पोखरीलाई अहिले दुध पोखरी बनायो, विष्णु पोखरी बनायो। विष्णु पोखरी बनाएर यो चाहिँ के भन्दा हाम्रो ठाडे लिम्बुवान, हाम्रो जातीयहरूको हाम्रो अस्तित्वमाथि एकदम हस्तक्षेप र दमन हो। यसको पक्षमा आज हामीले जुन मान्छेलाई भोट दिएर पठाउँछौँ त्यो मान्छेले तपाईँको घाँटी रेट्दैछ। तपाईँको 2 रुपियाँले तपाईँलाई म दिन्छु ल 10-10 हजार, तपाईँको जीवनयापन 10-10 हजारले चल्दैन। तर मैले तपाईँहरूलाई सधैँभरि चाहिँ रोजगार दिएँ भने तपाईँहरूको जीवनयापन हुन्छ यो। तर हामी चाहिँ के भन्छौँ भने अहिले एकछिनको हेरेर अनि सधैँभरि दुःख गर्ने काम गर्छौँ। यिनीहरूले कहिले पनि सोच्दैन। ए काङ्ग्रेस सरकारमा गयो भने अहिले त एमाले काङ्ग्रेसका साथीहरूले के सोच्छन् भने यो नानी कहिले पो हुर्किन्छ हौ, 17 वर्ष कहिले पुग्छ र यसलाई पासपोर्ट निकालेर नागरिक निकालेर देशबाट विदेशमा बेचिदिएर 55 वर्षसम्ममा काम गर्छ यसले, अनि रेमिटेन्स आउँछ। यसले रेमिटेन्स घरमा मात्रै भात खुवाउँछ, यसको जीवन त उतै अर्कै देशमा श्रम बेचियो, विकास त हुँदैन। अनि यो देश चाहिँ नेपाल चाहिँ के बनाउँदैछ भने यिनीहरूले मानव उत्पादन देश अनि वृद्ध आश्रम देश। 55 वर्ष पुग्यो, 16 वर्षदेखि 55 वर्षसम्मको जुन शक्ति देश बनाउने, देश निर्माण गर्ने, विकास गर्ने शक्ति चाहिँ मानव त्यो शक्तिहरू चाहिँ जुन मान्छे चाहिँ चाहिने मान्छे चाहिँ विदेशमा बेच्छ। अनि यो देशमा चाहिँ भर्खरको बालबालिका र बुढाहरूको देश बनाएर वृद्ध आश्रम जस्तो देश बनाउनु खोजिरहेछ यिनीहरूले। हो, हामीलाई देशको माया छ, यो घरको माया, यो घरको धनीलाई मात्रै यो घर कसरी बनायो भने उसलाई मात्रै थाहा छ, तर अर्को मान्छे आएर यो घरमा रत्योरी खेल्यो भने के हुन्छ, यो घरको विदालत हुन्छ।
त्यहाँ रक्सी पकाइहाल्यो। हात च्यापच्याप।
हो, यस्तै हो हाम्रो आज हामी आदिवासी जनजातिहरू तमाम शेर्पा, मधेसे, मधिसे लगायत राई, तामाङ, मगर, नेवारहरू हामी नमिल्नुको कारणले आज यिनीहरूको बर्मा लुटै गरे। त्यसैले गर्दा एकबद्धता जनाइदिन हुन सम्पूर्णलाई र तपाईहरुको सुरक्षित मत, त्यो सुरक्षित मतले मलाई तपाईहरुलाई म के पनि अपिल गर्न चाहन्छु भने तपाईको आफन्त आफ्नो कहाँ कहाँ छन्, ल यो पटक युवा नेता, एउटा ऊर्जाशील युवा नेता, बौद्धिक मान्छे होइन, तपाई चाहिँ अब एक खालको मान्छेलाई तपाईहरुले सबैलाई फोन गरेर म तपाईहरुलाई के अपिल गर्न चाहन्छु भने तपाईहरुको जुन मागहरू के छ, त्यो तपाईहरुको प्रतिवेदन के छ, तपाईहरुलाई पैसा दिने होइन, तपाईहरुको जीवनयापन गर्नेको लागि के चाहिँ गर्नुपर्छ, मैले त्यो एउटा बरु मैले सही छाप गरौँला, तर तपाईहरुको सधैँको लागि भलो हुने काम गर्छु म। तपाईहरुको जुन मागहरू होला, तपाईहरुले जुन अपेक्षा गर्नुभएको होला त्यो मागमा, तर तपाईहरुको व्यक्तिगत नभएर यो समुदायमा हुने खालको एउटा त्यो खालको एउटा गर्न सकिन्छ।